उहाँहरूको बुवा त भेटियो, हराएका सन्तानहरू भेटियो, तर अन्तिममा उहाँको जीवनमा यत्रो ठुलो वज्रपात किन पर्यो? पक्कै पनि हेर्नुहोस्, म यहाँ भर्खर मात्रै हाम्रो उहाँको कर्म दिने दिदीले चाहिँ हामीलाई सम्पर्क गर्नुभएको छ। म उहाँसँग कुराकानी गर्नेछु र यति बेला अन्तिम अन्तिम अवस्थामा भइसकेपछि देश विदेशबाट उहाँको जीवनको शुभकामना र
स्वास्थ्य लाभको कामना।
सुस्वास्थ्य लाभको कामना गर्नेहरूको ओहिरो ओहिरो लागिरहेको छ। तैपनि उहाँको स्वास्थ्यमा भने सुधार आइरहेको छैन र उहाँको स्वास्थ्य अझै खराब हुँदै गएको हामीले यहाँनिर जानकारी प्राप्त गर्न लागिरहेको छौँ। भिडियो अन्तिम समय हेर्नुहोला र यस्तो दुश्मनको पनि नहोस्। पक्कै पनि म टेलिफोन सम्पर्कमै यहाँ गर्न लागिरहेको छु। तपाईँले भिडियोलाई हेर्दै गर्नुहोला। यहाँ भर्खर मात्रै हाम्रो कर्म दिने सनम र समीरको दिदी सुनिता धिमालले बताउँदै हुनुहुन्छ र
के तपाईँलाई
हेलो,
दाइ?
तपाईँको नेट छैन?
नेटै यहाँ चलेको छैन क्या दाइ, नेटवर्कै देखाएको छैन।
ए, अनि अघि हामी यात्रामा थियौँ, एकदमै तपाईँले गाह्रो अवस्थामा छ समीरको भनेर भन्दै हुनुहुन्थ्यो। अलिकति यहाँ अहिले चाहिँ देश विदेशमा धेरै चासो लागिरहेको छ बिचराहरूको, जुन आफ्नै सन्तान चाहिँ हराएको सन्तान बल्ल त आफ्नो सन्तान भेटियो, केही दिनभित्रै चाहिँ केही समयभित्रै फेरि यस्तो ठुलो वज्रपात पर्यो समीरको जीवन जिन्दगीमा भनेर एकदम देश विदेशबाट चासो लिएर हेरिराख्नु भएको छ। र के पो भन्ने, के कस्तो हुँदैछ अहिले उहाँको अवस्था?
दाइ अब आज म डक्टरसँग कुरा गरेको, अनि उहाँले चाहिँ भन्नुहुँदै थियो कि टाउकोमा चाहिँ अलिकति त्यो के भन्छ हावा जमाएको छ कि खोइ के भन्नुहुँदै थियो।
हजुर। हजुर।
अनि त्यो अब अलिकति नाकबाट पनि पानी आउन सक्छ, पानी आयो भने चाहिँ अलिकति डेन्जरै हुन्छ उसको लागि, अनि टाउकोमा समस्या आएकै हुन्छ भनेर भन्यो होइन।
हजुर।
तर पानी नाकबाट निस्केन भने चाहिँ भोलितिर चाहिँ वार्डमा सारेर चाहिँ अनि फर्दर जुन अपरेसनहरू गर्नुपर्ने छ त्यो गर्ने हामी भन्नुभयो।
ए, के केमा चोट लागेछ?
अनि यहाँ तलतिर त्यो गिजाको भागको हल्का तलतिर जुन हड्डी हुन्छ नि त्यो चाहिँ फुटेको छ।
हजुर,
अनि नाक पनि के भन्छ त्यो के भन्छ च्यातेको के भन्छ हौ,
नाकको हड्डीहरू भाँचियो?
नाक पनि फ्र्याक्चर भएको छ हल्का त।
जे होस् त्यो चिउडा, यो अब यो चिउडा भनौँ न, ए च्याफु,
चिउडोको चाहिँ होइन, चिउडोको अलिकति माथितिरको,
त्यो गिजा
गिजाको हल्का तल्लो भागतिरको, अनि
हड्डी चाहिँ फुटेकै हो।
तलतिरको यो फ्रन्ट पार्टको तल्लो भागको चाहिँ दाँत पुरै निस्केको छ, बङ्गराहरू चाहिँ एउटा झरेको छ होला क्या हो पनि मजाले चाहिँ देखेको छैन मैले।
दाँत चाहिँ कतिवटा झऱ्यो?
तलतिरको त्यो 1 2 3 4 चारवटा त मजाले नै झऱ्यो होला हौ,
ए, मजाले झऱ्यो भनेपछि त्यो गिजा पनि, गिजाको हड्डी पनि फुट्यो।
फुटेको छ नि त, गिजा पनि त फुट्यो।
ए, अनि अघि भन्दै हुन्थ्यो टाउको भित्र हावा पनि पस्यो भनेर भन्नुभयो होइन?
माथिको पनि टाउकोमा पनि हल्का त चोट लागेको हो नि त उसलाई,
कति गहिरो चोट लागेको छ?
त्यो त म डक्टरले पनि भनेन, तर हल्का चाहिँ चोट लागेको छ। अब त्यो भोलिसम्म पानी नाकबाट निस्केन भने चाहिँ वाडामा सार्नुपर्छ भनेर भन्नुभयो,
ओ, पानी निस्केन भने चाहिँ, पानी निस्क्यो भने चाहिँ?
आइसियुबाट वाडामा। पानी निस्क्यो भने चाहिँ आइसियुमै बस्नुपर्छ ऊ,
ए, अहिलेसम्म आइसियुमै छ।
आइसियुमै छ।
ए, अनि अरू खुट्टातिर कता चोटपटक लागेको छैन?
खुट्टातिर त कहीँ चोटपटक लागेको छैन, नाकतिर नाक चाहिँ सिलाइ भएको छ है, पुरै
सिलाइ भएको छ पुरै?
त्यो लक्ष्मणको के भयो दाइ?
सिलाएको छ यहाँ अगाडि त्यो नाकको टुप्पोतिर क्या काटेको छ नि त यहाँ नाकमा, अनि त्यसपछि नाकको यो तल्लो भागतिर पनि काटेको छ, त्यहाँ पनि सिलाएको छ।
एकछिन। हजुर। अनि तपाईँले डक्टरलाई अलिकति सोध्नु भएन यो अलिक सिरियस चाहिँ केस हो कि अलिकति सिरियस छैन कि हुँदैन कि नर्मलै हो कि भन्ने खालको तपाईँले सोध्नु भएन?
डक्टर त सिरियसै भन्नुहुन्छ नि।
सिरियसै भन्नुहुन्छ?
हजुर, आइसियुमा भएपछि त सिरियसै भन्नुहुन्छ।
ए, अनि हाम्रो लक्ष्मण, उहाँको दाई लक्ष्मणको चाहिँ अवस्था?
उहाँको दाइलाई चाहिँ उहाँको दाइलाई चाहिँ यो डायलिसिस गर्ने हातमा चाहिँ फ्र्याक्चर भएको रहेछ।
हजुर।
अनि आज हड्डी सम्बन्धी डक्टरलाई चाहिँ देखाउने भनिराख्नु भएको थियो, एक्सरे गर्नुभएको रहेछ। के भनेर एक्सरे गर्दाखेरि भन्दाखेरि उहाँ अनि घोडातिर तल हातमा त्यो डायलिसिस गर्ने हात भनेको त डेन्जरै भयो नि त उसलाई पनि,
ओ हो हो हो।
डायलिसिस गर्न गाह्रो हुन्छ नि त।
अनि समीर अहिले तपाईँसँग तपाईँले बोल्ने मौका पाउनु भएको छैन?
पाएको अहिले भर्खर बोलेर पनि तल झरेको म।
अघि मैले बिहान अपडेटमा तपाईँले भन्दै हुनुहुन्थ्यो जुन समीरको चाहिँ मैले कुनै शब्दै बुझिनँ, त्यो हड्डी भाँचेकोले गर्दाखेरि, गिजाको हड्डी भाँचेकोले गर्दाखेरि, दाँत झरेकोले गर्दाखेरि भन्नुभयो। अहिले चाहिँ तपाईँले कुराहरू
अहिले त अक्सिजन खोलेको छ नि त, हल्का चाहिँ बुझ्यो।
हो
अस्ति त बोल्दाखेरि, हिजो बोल्दाखेरि चाहिँ पुरै त्यो अक्सिजन लागेको त म त के बोलेको केही बुझिनँ पो।
आज चाहिँ के के बोल्नुभयो, के के कुराहरू सोध्नुभयो, के के कुराहरू भन्यो?
आज चाहिँ के भन्छ त्यो खाना खुवाइदिएको, त्यो दाल र मसरुम सुप मात्रै खान्छ, सुपहरू मात्रै खान्छ।
हो
अब त चबाउनु त सक्दैन नि त।
हजुर।
अनि खुवाइदिएको। अनि त्यसपछि तँलाई म उसलाई सम्झाएको, कतिचोटि सम्झाएको, तँलाई कति सम्झाउँदा पनि त तैँले भनेकै कुरातिर मान्दै हिँड्ने गरेस्, अब हेर तँलाई के भयो त्यस्तो कुरा गरेँ हो। अनि अबदेखि चाहिँ राम्रो गर्ने सोच होइन, अब जे भयो भयो, अब त्यो दुर्घटना भयो यो त्यो कुराहरू नसोच, धेरै नसोच, टेन्सन मात्रै हुन्छ भनेर चाहिँ मैले सम्झाएको नि उसलाई।
उहाँले चाहिँ के भन्छ तपाईँलाई भेट्ने बित्तिकै के भन्नु?
भेट्ने मात्रै बित्तिकै त के भन्छ अब दिदी भन्छ नि,
दिदी भन्छ।
यस्तो यस्तो भयो, अब मलाई पनि थाहै भएन, अब त्यो के भन्छ एक्सिडेन्ट हुन्छ भनेर हामी आउँदाखेरि अब त्यस्तो घटना भयो दिदी भनेर भन्छ।
अनि अरू?
अनि अरू त अब त म त आर्मी बन्दिनँ होला भन्छ। बन्न त कसरी बन्छस् त भाइ, अब त आफै बिगारी छ, आफै त ठुलो काम गल्ती आफै गर्छस्, अनि के अब अहिले चाहिँ कसैलाई त सुधार गर्न सकिँदैन।
अनि अहिले
अब
लाउरे बन्दिनँ होला भन्छ।
भन्छ नि, अब भन्छ नि, अब भन्यो अघि पनि
होइन, लाउरेको मात्रै अप्सन छैन नि त। उसले अहिले शिक्षा,
मैले भने
अहिले
लौरेको मात्रै अप्सन छैन है।
उसले शिक्षा लिने हो, शिक्षा लिने हो आफ्नो। अस्ति मैले पहिल्यै भनेको थिएँ भिडियोमा होइन समीर भाइ, मैले के भनेको थिएँ बहिनी भने सुन्नु न समीर भाइ, अहिले हाम्रो जीवनमा, तिम्रो जीवनमा के गर्नुपर्ने हो भने स्वास्थ्य र शिक्षा त्यतिको मात्रै ध्यान दिनुपर्ने हो, ध्यान लिनुपर्ने हो, ज्ञान लिनुपर्ने हो। अहिले तिम्रो भनेको अवस्था भनेको, अहिलेको अवस्था भनेको पढ्ने, शिक्षा लिने, अनि कसरी म राम्रो बन्छु, कसरी चाहिँ के खाँदा हुन्छ के नखाँदा हुन्छ, आफ्नो स्वास्थ्यलाई हेर्ने, शिक्षा र स्वास्थ्यलाई हेर्ने भनेर मैले भिडियोमा बारम्बार भनेको होइन।
धेरै धेरै भन्नुभएको हो नि,
तपाईँलाई थाहा चाहिँ छैन, त्यो भनेको थाहा चाहिँ छैन।
थाहा छ नि, मजाले थाहा छ। धरान गएर पनि त्यत्रो सम्झाएकै होइन भिडियोमा, मजाले नै सम्झाएको।
हो, म भनेकै हो। र
समीर तामाङ।
मैले भन्छु यहाँ सुन्नुहोस् न, अहिले उहाँको बाइक चलाउने समय होइन, अहिले भनेको उसले शिक्षा लिने समय हो, स्वास्थ्यको ख्याल लिने समय हो। अघि पनि अर्को भिडियो नै भने है, अहिले उहाँले स्वास्थ्य र शिक्षामा मात्रै ध्यान दिने हो। त्यो बाइक होइन, भोलि प्लेन पनि चलाउनु सक्छ होइन, कार पनि चलाउनु सक्छ, किन्नु सक्छ। तर अहिले त शिक्षा लिनु पर्यो नि त, शिक्षा लिएपछि पो पाइलट बन्छ त होइन, हो कि होइन भन्नु त? त्यो त हामीले बारम्बार भनेको थियौँ उहाँलाई।
मैले नि कति सम्झाएको, अब के गर्नु अब अहिले।
अब सुन्नुहोस्, कमेन्टमा धेरैले चाहिँ सुस्वास्थ्यको कामना गर्नुभएको छ, सबै चाहिँ देश विदेशमा रहनुहुनेले यति बेला होइन। र तिनजुरे टिम चाहिँ सनम समीर जुन हस्पिटलमा भेट्नु जानु पर्यो भनेर पनि हामीलाई भन्दै हुनुहुन्छ। तर हामीले त त्यहाँ आएर त हामी त डक्टर त होइन, हामी आएर त के पो गर्न सक्छौँ र होइन। अब उहाँहरूलाई कमेन्टमा त्यस्तो भन्नुहुनेहरूलाई अब उहाँहरूले त एउटा हामीलाई सल्लाह सुझाव दिनुभएको, नराम्रो होइन, राम्रो चाहिँ सल्लाह दिनुभएको होइन। अब हामी आएर पनि त त्यहाँनिर हामीले केही गर्न सक्दैनौँ, हो कि होइन?
हामी आयौँ भने खर्च हुन्छ, अब हामी होटलमा बस्नु पर्यो, खानु पर्यो, आएर मात्रै भएन होइन।
हो। हो नि।
आएर पनि हामीले निको पार्ने होइन, निको पार्ने भन्दा डक्टरलाई हो।
म आफै त हस्पिटल बाहिरै बसिरहेको छु भनेको।
अनि राति चाहिँ कहाँ सुत्नुहुन्छ?
राति त यहीँ बसेको बसेकै हो।
ए हो, हेर्नुहोस् पक्कै पनि दर्शकबिन, म सधैँ भन्ने गर्छु नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकबिन हेर्नुहोस् त, आज सनम र समीरले आफ्नो दिदीलाई चाहिँ छोडेर टाढा गए पनि होइन, जानु थियो, जानु पर्थ्यो, आफ्नो रगत र आफ्नो सन्तानलाई भेट्नुभयो। तर हेर्नुहोस् त, कर्म दिने दिदी सुनिता धिमालले अहिलेसम्म आफ्नो भाइ बहिनीलाई बिर्सेकै छैन। यही हो त मानवताको धर्म, यही हो त कर्म दिने दिदीको कर्तव्य। हेर्नुहोस् यति बेला तत्काल समीर एक्सिडेन्ट पर्यो भन्नु बित्तिकै खाना नखाइकन रुँदै कराउँदै चिच्याउँदै बसमा पनि रुइरहेको थियो। मैले भिडियो हेरिरहेको थिएँ, उहाँसँग भिडियो कलमा बोलिरहेको थिएँ, आँसु झार्दै झार्दै यति बेला समीरलाई स्याहार्नका लागि उसको स्वास्थ्य कस्तो के भयो उहाँलाई हेर्नका लागि यति बेला चितवन हस्पिटल पुगिसक्नु भएको छ। पक्कै पनि यही हो मानवताको धर्म। र बहिनी, अब हामी अहिले तत्काल आउँदैनौँ होइन,
हजुर।
हामी आएर पनि हामीले हेर्नु सिवाय केही छैन, हेऱ्यो चित्त बुझाउनु मात्रै हो होइन। अब उपचार गर्नुपर्ने डक्टरले गर्ने हो, डक्टरले हेर्ने हो होइन।
हो।
त्यस कारणले गर्दाखेरि अब तपाईँ त एउटा कर्म दिने भाइ हो, माया लाग्यो तपाईँलाई, सानैबाट खेलाउनु भएको, हुर्काउनु भएको, बढाउनु भएको, तपाईँले त्यति मात्र होइन उहाँहरूलाई पढाउनु पनि भएको, शिक्षा पनि दिनुभएको एउटा शिक्षिका भएर होइन।
हो।
त्यसै कारणले गर्दाखेरि तपाईँले हेर्दै गर्नुहोला, रेखदेख गर्दै होला। बाइचान्स पछि गएर चाहिँ अलिकति चाहिँ आर्थिक समस्या नै अति नै भयो भने चाहिँ अब हामी आउन नै बाध्य हुन्छौँ होइन।
हजुर।
तर अब एउटा कुरा के भने धेरैले कमेन्ट पनि गर्नुभएको छ, चाहिँ समीर आफै बाठो भएर आफै जान्ने भएर पनि भन्नुभएको छ। तर यो अवस्था उहाँलाई त्यस्तो पनि नभनिदिनु होला। तर यो अवस्थामा पुग्नु भनेको अलिकति समीरको पनि गल्ती छ होइन। जानी बुझी त कसैको पनि जानी बुझी कसैको पनि दुर्घटना हुँदैन, दुर्घटना घटनाभित्र पनि जान चाहँदैनौँ। तर अहिले उहाँले त्यसरी बाइक चाहिँ चलाउनु नहुने थियो, बाइक किन्नु नहुने थियो होइन। अब बाइकैमा यात्रा गर्नुपर्ने छ भने छैन, अहिले चाहिँ अहिले बस पनि छ, अटो पनि छ होइन, हरेक कुराको सुविधा छ अहिले।
हजुर। छैन, अटो पनि छ। सुविधा छ नि त।
अनि पछि गएर किन्दा हुन्थ्यो। अब के गर्नु, दशा चाहिँ बाजा बजाएर आउँदैन भनेर भन्थ्यो नि बुढापाकाले, साँच्चै नै बाजा बजाएर आउँदैन। त्यसैले हामीले बारम्बार भनिरहेको उहाँलाई शिक्षा र स्वास्थ्यको ख्याल गर्नु है भाइ, ख्याल गर्नु भन्दा भन्दै आखिर आज यो घटना घट्न पुग्यो होइन।
हो।
अब त्यो दाँतहरू अब त्यो हुन्छ होला केही दिनमा निको त हुन्छ, तर हामीले सबैले कामना गरौँ, सबैले चाहिँ समीरको बारेमा। तर अब त्यस्तो अर्जिनल दाँत त कहाँ पो पाउँछ र होइन, डुप्लिकेट दाँत लाउनु पर्यो होइन।
पाउँदैन। हो।
र सम्पूर्ण एकचोटि तपाईँ एउटा कर्म दिने दिदीको नाताले सम्पूर्ण हाम्रो चाहिँ च्यानल हेर्नुहुने, हाम्रो समीरलाई हेर्नुहुने र धेरै सहयोग पनि गर्नुभएको थियो त्यो अवस्थामा समीरलाई होइन, देश विदेशबाट। र समीरकै भिडियो बनाइराख्दाखेरि हामीलाई उहाँहरूले सेयर गरेर, लाइक कमेन्ट गरेर समीरको सन्तान खोज्नका लागि सहज बनाउनु भएको थियो, भेटिएको थियो होइन। अहिले कमेन्ट पनि गर्दै हुनुहुन्छ, छिट्टो भेट्नु जानु होला, छिट्टो चाहिँ के कसो त्यहाँनिर सहयोग गर्नुहोला भन्दै हुनुहुन्छ। उहाँहरूलाई तपाईँले एक मुष्टमा तपाईँलाई 2 मिनट समय दिएँ, के भन्न चाहनुहुन्छ?
म
हजुर,
के भन्न चाहन्छु भन्दाखेरि अब लाइक फर्स्ट टाइम जतिखेर उनीहरूको अब बुवा आमाहरू भेटेको थिएन त्यतिखेर अब लाइक धेरै म्याक्सिमम् मान्छेहरूले धेरै मन पराउनु रुचाउनु भएर हेल्प गरिदिनु भएको थियो नि त होइन।
हो
अब अहिले भनेको गल्ती भनेको आफ्नैबाट भएको छ होइन। अब त्यो यस्तो अवस्थामा अब हामीले अब के भन्छ तपाईँ र हामीले हेल्प गरिदिनु भन्न पनि सुहाउँदैन कि।
हो, एकदम तपाईँ कति बुझ्ने, कति बुझ्ने सुनिता धिमाल कति बुझ्ने, एउटा शिक्षा पाएका मान्छे हो नि त तपाईँ, त्यही भएर यस्तो बुझ्ने हुनुहुन्छ हो।
त्यही त दाइ, अनि त्यही भएर अनि म आफैलाई पनि नराम्रो फिल हुन्छ कि अब जे होस् भाइलाई यति धेरै सम्झाएको, अब लास्टमा यस्तो कन्डिसनमा पुग्दाखेरि म आफै दुःखी छु नि।
हो हो, एकदमै एकदमै
तर पनि अब यहाँ पेमेन्ट गर्नुपर्छ, उता पेमेन्ट गर्नुपर्छ, अहिले मेडिसिन अहिले सिरिन्जहरू के के लाँदाखेरि 1500 पनि होइन कि अब त्यो 3-4 हजारभन्दा बढी नै आउँछ कि बिल।
एकदमै एकदमै। अहिलेको अवस्थामा त यो खर्च भनेको ठुलो खर्च हुन्छ अब।
अनि अहिलेकै सिचुएसनमा फेरि जति अब दर्शकहरूले त यति धेरै हेल्प गरिदिनु भयो कि उहाँहरूलाई त्यो पैसा जति पनि उठेको थियो त्यो पैसा भनेको यिनीहरूको लागि पढाइ एसएलसीसम्मै पुग्ने खाले हो,
एकदमै बहिनी, एकदमै एकदमै सही कुरा, सही, एकदम
तर त्यो मिसयुज भयो कि दाइ जस्तो लाग्छ मलाई।
एकदम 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 सही कुरा बहिनी। हामीले पनि अहिले गएर समीर यस्तो घटनामा पर्यो सहयोग गर्नुहोला पनि हामीले भन्नु हामीलाई अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ होइन।
गाह्रो लाग्छ।
हजुर, त्यसै कारणले हामी पनि अब
तर अब हजुर, तर अब दाइ होइन, अब जति मान्छे अब म्याक्सिममले अब प्राय म्याक्सिमम भन्दाखेरि गुरुङ फ्यामिली अनि अरूहरूले पनि कति धेरैले अब जे होस् बाबुहरूको भविष्य बनोस्, राम्रो होस् भन्न चाहनुहुन्छ। अनि स्टिल उनीहरूको मनमा चाहिँ त्यो माया रहेछ क्या, बुझेँ क्या आज मैले चाहिँ।
एकदमै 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 एकदमै
कसरी भन्नु न, मलाई कतिजनाले कल गर्नुभयो के भएछ बाबुलाई के भयो भनेर, अब यस्तो यस्तो भएछ, एक्सिडेन्टमा पर्यो, अब जानेरै एक्सिडेन्ट त गर्दैन मान्छेले, अन्जानमै हुन्छ होइन, अब यस्तो भएको छ मैले भनेको।
हो हो, अन्जानमा हुन्छ।
अनि उहाँहरूले भन्नुहुन्छ जतिसम्म सकेसम्म हामीले पनि हेल्प गर्छौँ यो त्यो भन्दाखेरि मलाई एकदमै आँसु पो आयो पो हो। किन भन्दाखेरि यस्तो अवस्थामा पनि अब उनीहरूले माया गरिराख्नु भएको छ, माया देखाइराख्नु भएको छ कि।
हो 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 हजुर, सही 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 सही, एकदम। उहाँहरूलाई पनि म मनैबाट धन्यवाद दिन चाहन्छु है।
हजुर
र त्यही भन्न चाहनुहुन्छ बहिनी, मैले तपाईँको कुरा सकेँ ल, यति नै राखेँ है।
हुन्छ दाइ,
र दर्शकबिन पक्कै पनि हामी अब अवस्था त्यस्तै हुँदै गयो भने हामी पनि आउनेछौँ है।
हुन्छ दाइ, हुन्छ
ल यति राखौँ है बहिनी।
हुन्छ हुन्छ।
पक्कै पनि दर्शकबिन हेर्नुहोस्, हामीलाई पनि है भिडियोमा अब सहयोग गरिदिनु होला भन्नु पनि अलिकति अप्ठ्यारो महसुस हुन्छ, किनकि पहिल्यै गर्नुभएको थियो सहयोग र अघि पनि भनिसकेँ उहाँको उमेर होइन बाइक चलाउने है। मैले पहिल्यै सल्लाह सुझाव दिएको थिएँ, स्वास्थ्य र शिक्षामा ध्यान दिनु, अहिले पढाइमा मात्रै ध्यान दिनु, बाइकको कुरा नगर्नु है भनेर सल्लाह सुझाव दिएको थिएँ। तैपनि हाम्रो कुरालाई काटेर उहाँले बाइक किनेछ, चलाएछ, एक्सिडेन्ट परेछ, दुर्घटना पर्यो, अहिले एकदमै नाजुक अवस्था, पैसा नभएको अवस्था, सुनिता दिमाग रुँदै कराउँदै यति बेला हस्पिटलमा छ र हामीलाई पनि अप्ठ्यारो लागिरहेको छ। तैपनि हजुरहरूले है इच्छाको कुरा हो, तपाईँहरूले यो अवस्थामा चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि हामी त्यो सहयोग लिएर चितवनको हस्पिटलमा हामी पक्कै पनि तिनजुरे टिम जानेछौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे।